ढल्यो सपना अनि गले धुर्मुस। नवलपरासीको प्राकृतिक चिकित्सालयमा उपचार गराइरहेका सीताराम कट्टेल धुर्मुस आज शारीरिक र मानसिक दुवै रूपले गलेका छन्। यो गलिनुको कारण कुनै रोग होइन, यो त चितवनको रामपुरमा अधुरो रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले दिएको पीडा हो। रङ्गशालाको कंक्रिट बीच सलबलाउने चिसो हावाले धुर्मुसको त्यो विशाल सपनालाई पनि छोएर जान्छ, जसलाई यही महत्वाकांक्षी योजनाले आज शारीरिक, मानसिक, आर्थिक सबै रूपले लथरक्क गलाएको छ। एक समय देशलाई हँसाउने यी शीर्ष हास्य कलाकारले 2075 सालतिर जीवनको सबैभन्दा ठूलो मोड समाते, अब देश बनाउनु पर्छ भन्ने। देशमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको अभावमा खेलाडी विदेश पलायन हुनु र राष्ट्रले सम्भावना गुमाउनुको पीडाले पोलेपछि धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको बीजारोपण गरे त्यस बखत। यो सपनाको जग 2075 साल माघ 16 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बस्यो। उक्त कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइराला लगायत उच्च पदस्थ नेताहरू फ्रन्ट रोमा साक्षीका रूपमा उपस्थित थिए। भूकम्पपछि बस्ती निर्माण गरेर जनविश्वासको शिखरमा पुगेका धुर्मुस सुन्तली फाउन्डेसनले जनभावना अनुसार चितवनको रामपुर स्थित त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पसको 20 बिघा 6 कट्ठा जग्गामा 3 अर्ब 55 करोड लागत अनुमानको 30,000 दर्शक क्षमताको रङ्गशाला बनाउने औपचारिक घोषणा गर्यो। त्यस दिन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेत साक्षी राखेर रङ्गशाला निर्माण गर्ने सहमति पत्रमा हस्ताक्षर भयो। राज्य हुँदाहुँदै दुईजना व्यक्तिले यति ठूलो योजना घोषणा गर्दा सरकारी नेतृत्वकर्ताहरूले मुख दर्शक बनी धुर्मुसलाई उक्साइरहेका थिए। घोषणा लगतै धुर्मुस सुन्तली देश विदेशबाट सहयोग जुटाउनतिर लागे। मेची महाकाली अभियान चलाइयो। त्यति मात्र होइन, महायज्ञ लगाइयो। आज कुर्सी रिजर्भ गरे बापत रकम तोकियो। निर्माण कार्य सुरुवाती चरणमा उत्साहजनक रूपमा चल्यो पनि। नमुना ग्राउन्ड पनि तयार भयो र च्यारिटी खेल पनि खेलाइयो। तर सरकारी निकाय तथा केही व्यक्तिहरूले कबोल गरेको रकम नउठ्दा उनीहरू बिस्तारै दलदलमा फस्दै फस्दै गए। अब तत्कालीन बागमती प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलले 30 करोड र भरतपुर महानगरले 16 करोड उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि न त सरकारी निकायले भने जस्तो रकम विनियोजन गर्यो, न त रकम कबोल गर्ने व्यक्तिहरूले आफ्नो प्रतिबद्धता नै पूरा गरे। सरकारी प्रतिबद्धताको विश्वासमा निर्माण अघि बढाएका धुर्मुस सुन्तलीले अन्तत श्रमिकको ज्याला र सप्लायरको उधारो चुकाउन समेत सकेनन्। अब परिणामस्वरूप 2078 साउन 22 गतेबाट रङ्गशाला निर्माणको काम ठप्प भयो। यो समयसम्म रङ्गशालाको 39% काम भइसकेको थियो। काम रोकिएसँगै उनीहरूमाथि फाउन्डेसनको पैसा फिल्ममा लगानी गरेको, आफै फिल्म बनाएर आफै चर्को पारिश्रमिक लिएको र अनियमितता गरेको लगायतका चौतर्फी आरोपहरू लगाइन थाले। नागरिकहरूले खर्चको हिसाब माग्दा लामो समयसम्म विवरण सार्वजनिक गर्न नसकेपछि उनीहरू विरुद्ध अख्तियारमा उजुरी समेत पर्यो। अब अन्तत 2078 पुस 2 गते धुर्मुस सुन्तली फाउन्डेसनले औपचारिक रूपमा हात उठायो र भरतपुर महानगरलाई स्वामित्व लिइदिन आग्रह गर्यो। अब महानगरले स्वामित्व लिएपछि गरिएको स्वतन्त्र लेखा परीक्षणमा सरकारी निकायबाट 11 करोड 84 लाख 92 हजार मात्र प्राप्त भएको देखियो। यसपछि संघीय युवा तथा खेलकुद मन्त्रालय लगायत विभिन्न निकायहरूबाट गरी अहिलेसम्म रङ्गशालाको आम्दानी, खर्च र संरचनाबारे 6वटा अध्ययन प्रतिवेदन बनिसकेका छन्। पछिल्लो समय 2082 भदौ 16 गते पुल्चोक इन्जिनियरिङ कलेज, भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय समझदारी अनुसार सहायक डिन डाक्टर सुरज लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा फाउन्डेसनले 59 करोड 90 लाख 1,866 रुपैयाँ बराबरको काम गरेको जनाएको छ। यद्यपि यसमा नमुना क्रिकेट मैदान निर्माण गर्दाको खर्च र कालो माटोको ढुवानी खर्च जोडिएको छैन। यो प्रतिवेदन सार्वजनिक भएपछि धुर्मुसको नियतमाथि लागेका दागहरू केही हदसम्म पखालिए पनि उनी अहिले पनि रंगशालाको कर्जा भुक्तानीको लागि मन्त्रालय र चितवन धाइरहेका छन्। गत कार्तिक 23 गतेको मन्त्री परिषदले अलपत्र परेको रंगशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर तीनै तहको सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको छ र यस वर्ष सरकारले 15 करोड रुपैयाँ बजेट विनियोजन पनि गरेको छ यो योजनाको लागि। फाउन्डेसनको कर्जा र सरकारले विनियोजन गरेको रकमको तालमेल अझै नमिलेकाले कर्जा तिर्नका लागि अझै 3 करोड 43 लाख रुपैयाँ कम हुने देखिन्छ। यद्यपि 15 करोड मात्रै कर्जा तिर्न पाए पनि ठूलो भारी कम हुने आशामा धुर्मुस छन् यति बेला। रंगशालाको बाँकी निर्माण कार्य भरतपुर महानगरले 78 करोड 50 लाख 11,189 रुपैयाँमा हिमालयन कालिन्चोक बीआरजेबीलाई 2083 पुस 22 गते सम्पन्न गर्ने गरी ठेक्का लगाइसकेको छ। रंगशाला सरकारको जिम्मा लगाएर बाँकी ऋणको जिम्मेवारी सरकारले लिइदियोस् र मेहनत खेर नजाओस् भनेर धुर्मुस मन्त्रालय धाउन थालेको पनि 5 वर्षभन्दा बढी भइसकेको छ। तर उनी अहिलेसम्म यो दलदलबाट उत्र्न भने सकेका छैनन्। कलाकारितामा बेजोड उडान भरिरहेको अवस्थामा सरकारले गर्नुपर्ने ठूलो कुरा आँटेका धुर्मुस सुन्तलीको यो प्रयास सफल हुन सकेन। नियतमा प्रश्न उठेको वा भ्रष्टाचारको आरोप लागेको कुरा प्रमाणित नभएकाले हल्ला र आशंकाकै भरमा भएको मिडिया ट्रायलले गर्दा दिन्छु भन्नेहरूले पनि पैसा नदिएपछि उनीहरू कर्जामा चुर्लुम्म डुबे। यही कर्जा सल्टाउन धुर्मुस अहिले अन्तिम जोडबलका साथ लागिरहेका छन्। तर हालै भरतपुर महानगरपालिकामा उनले गरेको छलफल पनि फलदायी हुन सकेको छैन। धुर्मुस सुन्तली फाउन्डेसनलाई रंगशालाको भुक्तानी दिन भरतपुर महानगरपालिकाले भने कानुनी बाधा परेको बताएको छ। संघीय सरकारले रु 15 करोड बजेट विनियोजन गरे पनि कानुनी अवरोध आउँदा भुक्तानी गर्न नसकेको महानगरपालिकाले स्पष्ट गरेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले संघीय सरकारले सिर्जित सम्पत्ति खरिद गर्न भनेर महानगरलाई रु 15 करोड बजेट व्यवस्था गरेको बताए। उनका अनुसार सिर्जित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याएको र यसरी छुट्याएको रकम सार्वजनिक खरिद ऐन बमोजिम मात्र खर्च गर्न पाइने व्यवस्था छ। प्रमुख प्रशासकीय अधिकृत पौडेलले अनुदान भनेर बजेट प्रबन्ध गरेको भए महानगरलाई भुक्तानी दिन सहज हुने थियो भन्दै रंगशालाको निर्माण सार्वजनिक खरिद ऐन अनुसार नगरिएकाले कसरी पैसा भुक्तानी दिने भन्नेमा नीतिगत अन्यल भएको बताए। उनले अगाडि भने, फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकाले पनि यो विषय पेचिलो बनेको छ। निर्माणको समयमा महानगरपालिकाले अनुदानका रूपमा फाउन्डेसनलाई रकम त दिएको थियो। तत्कालीन समयमा महानगरको आफ्नै स्रोतको रकम भएकाले आफैले कार्यविधि बनाएर भुक्तानी गरेको भए पनि अहिले संघबाट आएको रकम संघीय कार्यविधि अनुसार मात्र भुक्तानी गर्न मिल्ने पौडेल बताउँछन्। उनले भने, पहिले फाउन्डेसनलाई बजेट दिन मिल्ने, अहिले किन नमिल्ने भन्ने प्रश्न छ। पहिले हामी आफ्नै स्रोतबाट कार्यविधि बनाएर अनुदान दिएका थियौँ, अहिले संघीय बजेट हो। संघीय ऐन कानुन र कार्यविधिभित्र रहेर मात्र भुक्तानी दिनुपर्ने हुन्छ। यस विषयमा थप स्पष्ट हुन आफूहरूले संघीय सरकार अन्तर्गत अर्थ मन्त्रालय र खेलकुद मन्त्रालयमा पत्राचार गरेको भए पनि ती दुवै संस्थाबाट थप राय आवश्यक नरहेको भन्ने जवाब पाएको उनले जानकारी दिए। महानगरले गत कार्तिक 21 गते यस विषयमा थप स्पष्ट हुनका लागि अर्थ मन्त्रालयमा पत्राचार समेत गरेको थियो, जसको जवाफ मन्त्रालयले कार्तिक 24 गते पठाएको थियो। यसैगरी महानगरले कार्तिक 28 गते पुनः खेलकुद मन्त्रालयमा पत्राचार पनि गरेको थियो। खेलकुद मन्त्रालयले कार्तिक 30 गते जवाफ दिएको थियो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भुक्तानीमा कठिनाई भएपछि आफूले अर्थमन्त्री, सचिव र विज्ञहरूसँग परामर्श गर्दा महानगरपालिकाले सोझै भुक्तानी गर्न नसक्ने जवाब पाएको जानकारी दिइन्। उनले भनिन्, हामी यथाशीघ्र छिटो भुक्तानी गर्न चाहन्छौँ, तर कानुनी प्रक्रिया मिलेको छैन।
महानगरले जतिसक्दो चाँडो भुक्तानी गर्न चाहेको भए पनि कानुनी अडचनका कारण नसकिएको उनले प्रश्न पारिन्। यसरी एउटा सपना बोकेर काम सुरु गरेका सीताराम कटेललाई त्यही योजना अहिले घाँडो मात्रै भएको छैन, बरु कुन बेला जीवन नै समाप्त होला भन्ने अवस्थामा समेत पुर्याएको छ। अहिले उनी नवलपरासीको रजहर स्थित प्राकृतिक चिकित्सालयमा 21 दिने उपचार गराइरहेका छन् र शारीरिक अनि मानसिक दुवै रूपले गल्नुमा यही तनावको कारण रहेको देखिन्छ। धुर्मुस भन्छन्, सिंहदरबारका सीसीटीभी फुटेज हेर्ने हो भने म कतै रोएको देखिन्छु होला, कतै टोलाएको देखिन्छु होला। यसले मलाई बिरामी गरायो। बिहान उपचार गराउँछु र दिउँसो कागजको चक्करमै भरतपुर महानगरपालिका धाइरहेको हुन्छु। उनकी श्रीमती सुन्तलीको पीडा आज गहिरो छ। न दोष थियो न गल्ती, तर शब्दहरू बान बने। पर्खाइमा छ ऊ। न्याय पाएको दिन डाको छोडेर रुन्छु भनेर अनि मात्रै हाँस्छ होला। तर पर्खाइ कति लामो हुने हो त्यो भने अझै थाहा छैन, उनी भन्छन्। देश बनाउने सपना बोकेर हिँडेका एक कलाकारको अथक प्रयास, सरकारी उदासीनता र अपार सामाजिक दबावको भारीले कसरी उनको जीवनलाई गलाउँदै लगेको छ भन्ने यो एउटा दर्दनाक गाथा हो।